अघिल्ला तीन कारोबार दिन लगातार गिरावटमा रहेको सेयर बजार सोमबार बढेको छ। नेप्से परिसूचक आज 16.46 अङ्कले वृद्धि भई 2875.36 अङ्कमा पुगेको हो। बजार खुलेदेखि नै केही उतार चढाव देखिए पनि समापन सकारात्मक दिशातर्फ भएको छ। आज कुल 140 कम्पनीको सेयर मूल्यमा वृद्धि हुँदा 110 कम्पनीको मूल्य घटेको छ। कुल कारोबार रकम 10 अर्ब 82 करोड रुपैयाँमा सीमित रह्यो, जुन अघिल्लो दिनको तुलनामा कम हो। बैंकिङ समूह उकालो लाग्यो भने जीवन बिमा, लघुवित्त, जलविद्युत समूहले समेत बजारको वृद्धिमा सहयोग पुर्याएका छन्। तर होटल तथा पर्यटन, विकास बैंक, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा र फाइनेन्स समूह भने आज घटेका छन्। सबैभन्दा बढी मूल्य वृद्धि भएको कम्पनी थ्री स्टार हाइड्रोपावर रहेको छ, जसको सेयर मूल्य 6.89 प्रतिशतले उकालो लागेको हो। यता अघिल्लो दिनसम्म 10 प्रतिशतले बढेको ट्रेड टावर लिमिटेड आज 10 प्रतिशतले घटेर उच्च गिरावटको सूचीमा रहेको छ। कारोबार रकमका हिसाबले हिमालयन रिइन्सुरेन्स अगाडि रहेको छ, जसको कारोबार 55 करोड 96 लाख रुपैयाँ पुगेको छ। दिनको अन्त्यतिर नेप्सेको वेबसाइटमा देखिएको प्राविधिक समस्या केही बेरका लागि जानकारी प्रवाहमा अवरोध बने पनि समग्र बजार कारोबारमा ठूलो असर देखिएन। बजारको पछिल्लो अवस्थाबारे टिप्पणी गर्दै लगानीकर्ता बच्चुराम रिमालले बजार अब लयमा फर्किएको बताएका छन्। उनका अनुसार बजारमा आवश्यक करेक्सन सकिएको छ। अब बजारले नयाँ उचाइ लिने संकेत देखिएको छ। उनले आगामी दिनमा बजार 3200 बिन्दु पार गर्ने विश्वास समेत व्यक्त गरेका छन्।